जेनजी आन्दोलनपछि ओली पहिलो पटक च्यासलमा। 5 वर्षपछि भारतबाट उडान भर्दै चाइना इस्टर्न एयरलाइन्स। राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। विश्वकपमा भारत र अस्ट्रेलियासँग खेल्ने रोहितको चाहना। नमस्कार, यहाँहरूलाई स्वागत छ बीटीभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। गत भदौमा भएको जेनजी आन्दोलनपछि पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार पार्टीको केन्द्रीय कार्यालय च्यासल पुगेका छन्। पार्टीको सम्पर्क समन्वय कमिटीले आयोजना गरेको भेटघाट तथा चियापान कार्यक्रममा सहभागी हुन अध्यक्ष ओली च्यासल स्थित कार्यालयमा पुगेका हुन्। भदौ 23 र 24 गते देशव्यापी भएको जेनजी आन्दोलनका क्रममा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। सोही आन्दोलनका क्रममा उनको बालकोट स्थित निजी निवास र च्यासल स्थित पार्टी कार्यालयमा समेत आगजनी र तोडफोड भएको थियो। त्यसयता ओली भक्तपुरको गुन्डुमा बस्दै आएका छन् र पार्टीका गतिविधि तथा बैठकहरू पनि त्यहीबाट सञ्चालन हुँदै आएका थिए। शनिबार आयोजित चियापान कार्यक्रममा अध्यक्ष ओलीसँगै पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, युवराज ग्वाली लगायतका नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो। जेनजी आन्दोलनका कारण उत्पन्न परिस्थितिपछि एमाले आफ्नो केन्द्रीय कार्यालयमा आयोजना गरेको यो पहिलो औपचारिक कार्यक्रम हो, जसमा अध्यक्ष ओली स्वयं उपस्थित भएका छन्। राज्य समर्थित चाइना इस्टर्न एयरलाइन्सले 5 वर्षको अन्तरालपछि नोभेम्बर 9बाट सिंघाई दिल्ली उडान पुनः सुरु गर्ने भएको छ। एयरलाइन्सको वेबसाइटमा अद्यावधिक सूचना अनुसार चीन र भारतबीच कूटनीतिक सम्बन्धमा आएको सुधारसँगै प्रत्यक्ष हवाई सम्पर्क पुनः सुरु भएको हो। विश्लेषकहरूले अमेरिकाको आक्रामक व्यापार नीतिहरूले पनि दुई देशबीचको सम्बन्ध सहज बनाउन प्रेरित गरिरहेको बताएका छन्। एयरलाइन्सको अनलाइन टिकट बिक्री प्लेटफर्मले शनिबार जानकारी गराए अनुसार यी उडानहरू बुधबार, शनिबार र आइतबार गरी सातामा 3 पटक हुनेछन्। यस महिनाको सुरुमा भारतको विदेश मन्त्रालयले 5 वर्षको अन्तरालपछि दुई छिमेकी देशबीच व्यावसायिक उडान पुनः सुरु हुने बताएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दीपावलीको अवसरमा कानुनद्वारा वर्जित गतिविधि नगर्न नगराउन आग्रह गरेको छ। कार्यालयले मैनबत्ती तथा बिजुलीको प्रयोग गर्दा सावधानी अपनाउन, आतिशबाजी, पटका, भुइँ चम्पा वा अन्य कुनै विस्फोट तथा आगलागी हुने पदार्थको खरिद बिक्री, ढुवानी, भण्डारण र प्रयोग नगर्न नगराउन सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। दीपावलीको अवसरमा देउसी भैलो लगायतका कार्यक्रम गर्दा मर्यादित, अनुशासित एवं व्यवस्थित ढङ्गले बेलुका 9 बजेसम्म मात्र गर्न र कुनै गुनासो नआउने गरी मात्र खेल्ने व्यवस्था मिलाउन सूचनामा अनुरोध गरिएको छ। सार्वजनिक स्थान, पदमार्ग, सडक मार्ग जस्ता स्थानमा आम सर्वसाधारणको आवागमनलाई बाधा पर्ने गरी कुनै पनि प्रकारको पूजा मण्डप वा दीपावली उत्सव स्थल बनाउन पाइने छैन, सूचनामा भनिएको छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकप क्रिकेटमा भारत र अस्ट्रेलियासँग खेल्ने चाहना रहेको बताएका छन्। शुक्रबार समोआसँग खेल जितेपछि कुरा गर्दै रोहितले विश्वकपमा उच्च स्तरीय टिमसँग भेट हुने र राम्रो खेल्ने बताएका हुन्। अब विश्वकप भारतमै हुने भएकाले भारतसँगै खेल्ने चाहना छ अनि अस्ट्रेलियासँग पनि। उनले भने इङ्ल्यान्डले पनि राम्रो गरेको छ, राम्रो टिमसँग खेल्न पाइनेछ। नेपालले भारतसँग एक एक पटक एक दिवसीय र T20I खेलिसकेको छ। अस्ट्रेलिया, इङ्ल्यान्ड र न्युजिल्यान्डसँग भने नेपालले खेल्न बाँकी छ, जुन अवसर यो विश्वकपमा जुड्न सक्छ। रोहितले विश्वकप छनौटको यात्रामा सारथी बनेका टिम अफिसियलदेखि प्रशिक्षक र खेलाडीलाई पनि धन्यवाद दिएका छन्। सबैजनाले आफ्नो ठाउँबाट योगदान दिएका छन्। सबै खेलाडीहरूको प्रदर्शनप्रति गर्व छ। टिम अफिसियलले पनि धेरै साथ दिनुभएको छ। सबैजनाले आफ्नो ठाउँबाट योगदान दिएका छन्। सबै खेलाडीहरूको प्रदर्शनप्रति गर्व छ। टिम अफिसियलहरूले पनि धेरै साथ दिनुभएको छ, उनले भने। साथै रोहितले सम्पूर्ण नेपाली क्रिकेट समर्थक र दर्शकहरूलाई पनि धन्यवाद दिए। भारतमा धेरै समर्थकहरू पुगेर नेपालको खेल हेर्ने पनि उनले विश्वास लिएका छन्। नेपालले एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा अपराजित रहेर उपाधि नै जितेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी नेपाल।